नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम गण्डकी स्वास्थ्य संवाद। अफिन गण्डकी र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको संयुक्त प्रस्तुतिमा रहेको कार्यक्रम गण्डकी स्वास्थ्य संवादमा हामी कहिलेकाहीँ चिकित्सकहरूसँग कुरा गर्छौँ, कहिलेकाहीँ स्वास्थ्य प्रशासकहरूसँग कुरा गर्छौँ, कहिलेकाहीँ अफिन गण्डकीका पदाधिकारीहरूसँग हामी कुराकानीमा जुट्ने गर्छौँ। आज मसँग हुनुहुन्छ अफिन गण्डकीका सचिव सूर्यप्रसाद पोखरेल। म सूर्य सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। Surya sir, welcome to our show.
धन्यवाद, नमस्कार सर।
अफिन गण्डकीको सचिव हुनुहुन्छ यहाँ विगत 5-7 महिना अगाडिदेखि। त्यसपछि मेलानको अध्यक्ष हुनुहुन्छ। मेलान भनेको यहाँहरूको ल्याब सम्बन्धी एउटा संस्था छ होइन, धेरै ल्याबहरूको एसोसिएसनको संस्था। त्यसपछि लायन्समा हुनुहुन्छ, धेरै सामाजिक क्षेत्रमा हुनुहुन्छ, एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ। साथसाथै तपाईँ चाहिँ नै कास्की मोडल हस्पिटलको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। स्वास्थ्यका क्षेत्रमा आबद्ध, कटिबद्ध, जीवनको लामो समय यही क्षेत्रमा हुनुहुन्छ। कस्तो लाग्छ आफूलाई कि यो मेडिकल सेक्टरमा इन्भल्भ भइराख्दाखेरि?
धन्यवाद जी सर। सर्वप्रथम त आज जुन हाम्रो यो गण्डकी स्वास्थ्य संवाद कार्यक्रम हाम्रो अथक प्रयासबाट मन्त्रालयसँग समन्वय गरेर र एज अ हाम्रो ऋषि सरकै अगाडिबाट र हाम्रो अफिन गण्डकी र मन्त्रालयसँग समन्वय गरेर जुन आज यो कार्यक्रम भइरहेको छ, यसमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र हामी गण्डकी अफिन जुन हिसाबले अगाडि बढिरहेका छौँ, यो एकदमै राम्रो हिसाबले हामी अगाडि बढेका छौँ र मेरो दिनचर्या पनि त्यही हिसाबले नै अगाडि बढिरहेको छ। झन्डै 22-25 वर्ष भयो म यस स्वास्थ्य क्षेत्रमा काम गरेको। म एउटा ल्याबोरेटरी फिल्डको स्टुडेन्ट, ल्याबमा काम गर्ने एउटा प्यारामेडिक्सको हिसाबले अगाडि बढिरहँदा हाम्रा पीडाहरू आफ्नो ठाउँमा छन्, हाम्रा सेवाहरू गर्न पाएका अवसरहरू पनि आफ्नो ठाउँमा छन्। त्यो हिसाबले म अहिले जुन विभिन्न सङ्घ संस्थाहरू लगायत आफ्नो पेसालाई पनि अगाडि बढाउँदै सङ्घ संस्था सामाजिक सेवामा पनि अगाडि बढ्दै मैले मेरो आफ्नो दिनचर्यालाई स्वास्थ्यमै र सेवामै लगाएर बसिराखेको अनुभव भइरहेको छ।
यहाँ चाहिँ अफिन गण्डकीको सचिव हुनुहुन्छ।
हजुर।
Afin Gandaki Association of Private Hospital Institution of Nepal, Association of Private Health Institution of Nepal, त्यसमा पनि गण्डकी शाखा। यो गण्डकी प्रदेशभित्र अफिनसँग जोडिएका कतिवटा हस्पिटलहरू छन्?
अफिन विशेषतः यो राष्ट्रिय स्तरकै संस्था हो, छात्र सङ्गठन हो स्वास्थ्य संस्थाहरूको। यो 2055-56मा केन्द्रीय स्तरबाट स्थापित भएको संस्था, जहाँसम्म मलाई लाग्छ हिस्ट्री हेर्दा पनि डाक्टर अञ्जनी कुमार झाले यो संस्थालाई एउटा सुरुवात ती समय दिनुभएको थियो। यसलाई होइन केन्द्रित काठमाडौँ मात्रै गर्नु हुँदैन, यसलाई प्रदेश जिल्लामा समेत लैजानुपर्छ भन्ने हिसाबले जुन विधान बन्यो त्यस अन्तर्गत हामी यो सङ्घीय संरचना अनुसार गण्डकी प्रदेश लगायत सातवटै प्रदेशमा चाहिँ अफिन को सङ्गठन अगाडि बढ्यो। त्यस अन्तर्गतमा पनि हामी अफिन गण्डकी भित्र रहेर झन्डै हामीसँग 33वटा स्वास्थ्य संस्थाहरू आबद्ध हुनुहुन्छ। विशेषतः हामीसँग अस्पतालहरू बढी आबद्ध हुनुहुन्छ र मेडिकल कलेज पनि, जस्तै मणिपाल मेडिकल टिचिङ हस्पिटल र यस गण्डकी क्षेत्र वरपर रहेका हाम्रा 25 बेडदेखि माथिका स्वास्थ्य संस्थाहरू यस संस्थामा आबद्ध हुनुहुन्छ।
यसको सदस्यता हुनलाई चाहिँ कस्तो छ प्रावधान चाहिँ?
यसको सदस्यताको हुनको लागि उहाँहरू चाहिँ नेपाल सरकारको सबै परिधि पुरा गरेर नवीकरण दर्ता भएको संस्था हुनुपर्नेछ र उहाँहरूको 25 बेडदेखि 50 बेडसम्मको छ भने हामी नवीकरण शुल्क, प्रवेश शुल्क पनि लिन्छौँ। संस्थालाई चलायमान पनि हामीले बनाउनु पर्ने हुन्छ। संस्था भइसकेपछि हामीले प्रवेश शुल्क र नवीकरण शुल्क लिएर 25 बेडदेखि 50 बेडको एउटा छुट्टै रेट छ भने त्यसै गरी 50 बेडदेखि 100 बेडसम्मको छुट्टै रेट छ, 100 बेडदेखि 200 बेडसम्मको पनि त्यही खालको रेट छ र 200 बेडभन्दा माथि भएका अस्पतालहरूको पनि त्यही खालको एउटा प्रवेश शुल्क र नवीकरण शुल्क तोकेर हामीले उहाँहरूलाई चाहिँ आबद्ध गराउँछौँ र उहाँहरूलाई सम्पूर्ण यस अफिनका क्रियाकलापहरूमा आबद्ध गराएर उहाँहरूलाई एउटा सदस्यता प्रमाणपत्र समेत दिएर हामीले चाहिँ अगाडि बढिरहेका हुन्छौँ।
अफिनको अघिल्लो कार्य समितिमा यहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो र अहिले सचिव हुनुहुन्छ। झन्डै यहाँले लामो समय यो कार्य समितिभित्र रहेर काम गरिराख्नु भएको छ। सचिव भनेको एउटा ब्युरोक्रेसी पनि हो हैन, सबै अध्यक्षसँग कोअर्डिनेसन, कार्य समितिको कोअर्डिनेसन, सल्लाहकारहरूदेखि लिएर सबै हस्पिटलसँग, केन्द्रसँग विविध कुरामा एउटा कोअर्डिनेसन गर्नुपर्ने होइन, लेखापढीका कामहरू बढी गर्नुपर्ने, यसले हेर्दाखेरि चाहिँ यो काम त्यति सहज होइन, जटिलै हो, त्यस्तो लाग्छ तपाईँलाई?
यो अवश्य पनि हो, किनभने हामी सामाजिक संस्थामा लागेका छौँ, यसबाट हामीले कुनै आग्रह पूर्वाग्रह हामीमा हुँदैन। विशेष सोसियल वर्क्स नै हो यो भनेको, यो संस्था यस्तो सोसियल वर्क्स हो। एउटा आनन्द पनि आउँछ यस्तो संस्थाहरूमा काम गर्दाखेरि। आफ्नो एउटा पेसा छँदैछ, त्यो पेसाभित्र नै सोसियल वर्क गर्न पाउँदा एउटा छुट्टै अनुभूति पनि हुन्छ। ती संस्थाहरूलाई नेटवर्किङभित्र राखियो भने भोलि संस्थाहरूसँग भाइचारा सम्बन्धदेखि लिएर उहाँहरूसँग भएका समन्वयहरू र अन्य संस्थाहरूमा भएका सेवा सुविधाहरू के छन्, हाम्रा संस्थामा भएका सेवा सुविधाहरू के छन्, ती बारेमा पनि हामीले चाहिँ सहकार्य गर्नेछौँ र उहाँहरूसँग एउटा भलाकुसारी गर्नेदेखि लिएर सङ्घ सङ्गठनलाई अगाडि बढाइयो भने एउटा विशेष सर्वसुलभ र गुणस्तरीय सेवा दिनका लागि यो संस्था राम्रो हुन्छ भन्ने हिसाबले नै हामीले खोलेको हुँदा मलाई यो संस्थामा आइरहँदा सुरुवातदेखि नै हाम्रो संस्थाको नियम हुन्छ, आउने पनि नियम हुन्छ। कुनै पनि अस्पतालबाट सदस्य भएर आउनको लागि हामीले त्यो अस्पतालको बोर्डबाट डिसिजन गरेर त्यहाँको एउटा पदाधिकारी यो संस्थामा आउने जुन प्रावधान छ, त्यो प्रावधान अनुसार नै मैले नोमिनेसन दिएर अघिल्लो कार्यकालमा एउटा कोषाध्यक्षको भूमिका पनि निर्वाह गरेको थिएँ। त्यो बेला सबै यहाँका अस्पतालहरूले मलाई पूर्ण सहयोग गर्नुभएको थियो र त्यही सहयोगको उपहार नै होला। त्यसपछि उहाँहरूले मलाई एउटा विश्वास मानेर सचिव जस्तो गरिमामय पदमा पनि उहाँहरूले चाहिँ मलाई निर्वाचित गराउनु भएको छ। मैले उहाँहरूले गर्न खोजेका कार्यहरू र संस्थालाई आवश्यक पर्ने कुराहरू समन्वय गरेर, किनभने यो अफिन भनेको एउटा यस्तो संस्था हो, हामी मात्रै एक्लै अगाडि बढेर सम्भावना छैन। नेपाल सरकार स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो अफिनलाई पनि अगाडि बढाउनका लागि मेरो अहम भूमिका रहनेछ भन्ने म तपाईँलाई हार्दिक हिसाबले म भन्न चाहन्छु।
जस्तो कोअर्डिनेसनको कुरा गर्नुभयो, अफिनको केन्द्रीय अफिस पनि छ, केन्द्रीय कमिटीमा पनि साथीहरू हुनुहुन्छ, डाक्टर पदमबहादुर खड्का यसको अध्यक्ष हुनुहुन्छ, पोखराबाटै जानुभएको उहाँ। केन्द्रसँगको एउटा चाहिँ समन्वयात्मक भूमिका, अनि त्यसपछि अहिले तपाईँहरू प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग पनि जोडिनु भएको छ। अब यो केन्द्रसँग, सरकारी निकायसँग र आफ्ना माताहतका हस्पिटलहरूसँग त्यो कोअर्डिनेसन गर्दाखेरि सचिवको दृष्टिकोणबाट, सचिवको कामबाट, सचिवको कलमबाट, सचिवको विचारबाट अलिकति लाइन्सतिरको होइन काम गरे भन्दा त यो त धेरै कन्क्रिट एकदमै जटिल काम, अलिकति होइन फ्याक्ट तथ्यमा गर्नुपर्ने काम यो मेडिकल सेक्टरको हो, यो भित्रका त्यस्तै प्रकारका समस्याहरू आउँछन्। कति सहज छ? गाह्रै हुन्छ काम गर्न होइन, तर काम गर्दै गएपछि रमाइलो पनि हुन्छ हो।
धन्यवाद सर, एकदम एकदम धन्यवाद सर। उहाँले आफूले जुन खालको एउटा हिजो गरिराख्नु भएको थियो त्यही कुराको पनि उहाँलाई एउटा चाहिँ उत्सुकता हुनसक्छ। हाम्रो अग्रज हुनुहुन्छ ऋषि सर आफै पनि यो अफिनमा उहाँले नै हामीलाई एउटा गाइडलाइन दिएर अगाडि बढाउनु भएको थियो र मैले केन्द्रसँग समन्वय पनि त्यही हिसाबले मैले गरिराखेको छु। हाम्रो केन्द्रमा हाम्रो सिओ हुनुहुन्छ मणिराज पौडेल सर, हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ डाक्टर पदम खड्का सर, उहाँहरूसँग समन्वय गरेर हामीले कुनै कार्यक्रमहरू केन्द्रमा पनि गरेर कुनै कार्यक्रममा हामी केन्द्रमा गएर पनि हामीले समन्वय गरेका छौँ, उहाँहरूसँग बसेर विभिन्न छलफलहरू गरेका छौँ, केन्द्रीय स्तरमा पनि गरेका छौँ र उहाँहरूलाई फेरि पोखरा बोलाएर पोखरामा पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। हामीले जस्तै अघिल्लो अधिवेशनका ताका हामीले केन्द्रीय कमिटीलाई पनि समन्वय गरेर हामीले अधिवेशन लगायतका कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले तालिमका कुराहरू गर्न खोजिरहेका छौँ, त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाएर उहाँहरूसँग समन्वय गरेर नै बढाउनेछौँ। र नेपाल सरकारसँग त अति नै जटिल छ, अझै हामी एउटा प्राइभेट संस्थाहरू नेपाल सरकारसँग समन्वय गर्नलाई अति नै अप्ठ्यारो महसुस छ। त्यसलाई एकदमै समन्वय गर्नलाई हामीलाई प्रदेश सरकारले एकदम पोजिटिभका साथ अहिले पब्लिक प्राइभेट एक हुनुपर्छ भन्ने हिसाबले उहाँहरूको आशय अनुसार हामी अगाडि बढेका छौँ र उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गरिराख्नु भएको छ। हो, केही जटिलताहरू छन् पब्लिक प्राइभेटमा, उहाँहरूले सरकारी जस्तै सेवा सुविधा प्राइभेटले पनि दिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, तर त्यो सम्भावना पक्कै पनि छैन। जुन सरकारको चाहिँ आफ्नो एउटा साधन र स्रोत छ भने हामीले जिरोबाट साधन र स्रोत जुटाउनु पर्ने हुन्छ निजी संस्थाहरूले। त्यसले गर्दा केही समस्याहरू त हामीसँग छन्, ती समस्याहरूलाई अब उहाँहरूसँग बसेर पुनः समन्वय गर्नुपर्ने अवस्थाहरू पनि छन्। बिचमा म थोरै कुरा जोडेँ, किनभने हामी प्राइभेट संस्थाहरू अब विभिन्न कोही 25 बेड, कोही 50 बेड, कोही 100 बेड दर्ता गरेर हामी बसिरहेका छौँ र कतिपय अस्पतालको अब नवीकरण गर्नुपर्ने अवस्थाहरू पनि छन्। अफिनले समन्वय गरेर हामीले 5 वर्षको लागि नवीकरण वर्ष बढाएर 1 वर्षबाट हामीले 5 वर्ष बनाएका थियौँ। त्यसलाई पनि कति ठाउँमा पालना भएको छ भने कति ठाउँमा त भएको छैन। यसलाई हामीले फलो गर्ने पनि गरिरहेका छौँ र गण्डकी प्रदेशको हकमा नवीकरणमा असहजता अलिकति भयो कि भन्ने हिसाबले हामीले मन्त्रालयमा अथवा निर्देशनालयमा, स्वास्थ्य कार्यालयहरूमा पनि हामीले समन्वय गरिरहेका छौँ उहाँहरूसँग। हो, हिजोको जुन पूर्वाधारहरूको अपडेट थियो त्यो पक्कै पनि जीर्ण भइसकेका छन्। जीर्ण भइसकेका छन् भनेर ती संस्थाहरूलाई फेरि बन्दै गर्न सक्ने अवस्थाहरू पनि छैनन् र तिनलाई कसरी हुन्छ स्तर उन्नति गराएर दर्ता नवीकरणलाई सहज गराइदिनको लागि पनि म प्रदेश सरकारलाई मेरो अफिसको तर्फबाट म अझै पुनः हार्दिक आग्रह पनि गर्न चाहन्छु।
जस्तो यहाँहरूको कार्य समिति बने पछाडि कपिल पोखरेलज्यू अध्यक्ष हुनुहुन्छ, यहाँ सचिव हुनुहुन्छ, उपाध्यक्ष डाक्टर चण्डिका हुनुहुन्छ, तपशीलका साथीहरू हुनुहुन्छ। यो चाहिँ अलिकति एनर्जेटिक टिम छ है, यो अलिकति युवाहरूको टिम छ, एनर्जेटिक छ, यसले केही राम्रो कामहरू बढी गर्छ भन्ने धेरै हस्पिटलहरूको, हस्पिटल सञ्चालकहरूको त्यो अपेक्षा छ। र यहाँहरूले जो नयाँ कार्य समिति फर्मेसन भइसकेपछि, निर्वाचित भइसकेपछि गरेका कामहरू के के छन् र अहिले के के काम गर्नको लागि योजनामा राख्नु भएको छ?
हामीले हाम्रा अग्रजहरू जुन अघिल्लो 77 सालदेखि 79सम्म हाम्रो विशेष हाम्रो अशोक पालिके सर हुनुहुन्थ्यो यस अफिनमा। त्यसपछिको अधिवेशनपछि डाक्टर गिरधारी शर्माले नेतृत्व गरिराख्नु भएको थियो र त्यसपछि अहिले कपिल पोखरेल सरले जुन नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्वमा पक्कै पनि हजुरले भने जस्तै एउटा युवा पिँढीलाई एउटा हस्तान्तरण गरे जस्तो आभास हामीलाई पनि लागेको छ। युवा पिँढीले केही न केही नयाँ हिसाबले लाग्नलाई हामी एकदम खटिरहेका छौँ। हामीले सुरुकै बैठकबाटै हामीले सुरुवात गरेका छौँ यो तालिमका कुराहरूमा। हामीले अहिले केही स्टाफ नर्सिङहरूलाई हामीले तालिममा पठाएका पनि छौँ। हामीले हाम्रो प्लानबाट हस्पिटलहरूसँग समन्वय गरेर केही स्टाफहरूलाई हामीले आइसियुको तालिमदेखि लिएर विभिन्न तालिमहरूलाई हामीले व्यवस्थापन गरेर पठाइसकेका छौँ र अन्य तालिमहरू पनि हामीले भित्राउँदैछौँ। यही 22 गते नै हाम्रो केन्द्रीय मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट रेडियोलोजी सम्बन्धी तालिमहरू आएका छन्। त्यसलाई पनि अफिन अन्तर्गतबाट हामीले चाहिँ समन्वय गरेर त्यो तालिमलाई हामीले व्यवस्थापन गर्नेछौँ। त्यसै गरी अब आउने दिनमा पनि हामीले हाम्रो समितिबाट पनि अझै संयोजक तोकेर हामीले अन्य तालिमहरूको बारेमा पनि हामीले डिसिसन गरिसकेका छौँ। हाम्रो संयोजनमा भनिदिने हो भने डाक्टर आनन्द भट्टराई, डाक्टर सञ्जय कोइराला ज्यूलाई हामीले एउटा संयोजक पनि तोकिसकेका छौँ तालिमको लागि। विभिन्न इमर्जेन्सी तालिम हुन्छ कि इमर्जेन्सी व्यवस्थापन तालिम, रिसेप्सनको तालिम, त्यसै गरी आइसियुको त छुट्टै छँदैछ, एसबिए ट्रेनिङदेखि लिएर यिनीहरूको लागि कसरी अगाडि बढ्न सकिन्छ, संस्थालाई स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ। यो किन पनि गर्न हामीलाई बाध्य भयो भने हामीसँग जनशक्ति एकदमै अभाव भएको अवस्था छ। यस्तो नर्सिङहरूकै कुरा गरौँ, उहाँहरू पढ्नुहुन्छ, एउटा आफ्नो टाइम पुगेपछि उहाँहरू अहिले विदेश जाने जुन एउटा लहर चलिरहेको छ, त्यसले गर्दा पनि हामी यस्ता संस्थाहरूलाई सस्टेन गर्न अति नै गाह्रो भएको अवस्था छ। त्यसले गर्दा उहाँहरूलाई तालिम लगायत केही दिइयो भने यहीँ सस्टेन रहनुहुन्छ कि भन्ने एउटा हाम्रो एउटा प्लानले गर्दा पनि उहाँहरूलाई तालिमका कुराहरू अगाडि बढाइरहेका छौँ र विभिन्न संस्थाहरूसँग एकबद्धताहरू गर्ने, उहाँहरूसँग फेलोसिप कार्यक्रमहरू गर्ने, मिटिङहरू पनि गर्ने, हामीले एउटा फेलोसिप कार्यक्रम पनि गर्ने खालको एउटा प्लानिङ गरिरहेका छौँ। र सर्वप्रथम त हामी संस्थाहरूको भाइचारा सम्बन्ध र गुणस्तरीयताको हिसाबले एउटा उपचारको हिसाबले हामी सँगै रहेर काम गरौँ भन्ने हिसाबको नै अफिनको एउटा अवधारणा हो। किनभने पोखरामा विभिन्न संस्थाहरू छन्, यी सबै संस्थाले सबै सेवा दिन नसक्छन्। यसर्थ कुनै संस्थाले एउटा स्पेसल उपचार दियो भने अर्को संस्थाले अर्को स्पेसल उपचार दिन सक्छ। लगभग जनरल उपचार त नेपाल सरकारले पनि बिमा मार्फत धेरै कुराहरू गरिसकेको छ। हामीले त्यसलाई प्राइभेट सेक्टरमा ल्याएर हामीले स्पेसल सेवाहरू कसरी दिन सकिन्छ भन्ने हिसाबले नै हामी प्राइभेट सेक्टरका लगानीकर्ताहरू, चिकित्सकज्यूहरूसँग बारम्बार यो बारेमा हामी बैठक बसेर सरसल्लाह गरिरहेका छौँ।
कहिलेकाहीँ यहाँहरूको टिमले अथवा अफिनको कार्य समितिले अफिनले गरेका गतिविधिहरूमा अलिक ठुल्ठुलो हस्पिटलहरूलाई चाहिँ अलिकति बढी रेस्पोन्स गर्ने, साना साना हस्पिटलहरूले चाहिँ अलिकति रेस्पोन्स नगरे जस्तो कतिपय साना हस्पिटल सञ्चालकहरूले गुनासो गरेको पनि सुन्नमा आउँछ। र आगामी दिनमा चाहिँ यहाँले जे जे कार्यक्रमहरू गर्नुहुन्छ, तालिमदेखि लिएर विविध खालका चाहिने क्रिएटिभ कामहरू, संस्थाको चाहिँ ग्रोको लागि जुन काम गर्नुहुन्छ भने सबै साना ठुला हस्पिटललाई एउटै लेभलमा एउटै रेस्पोन्स गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मैले अपेक्षा गरेँ।
त्यो पक्कै पनि हो सर, त्यो हामीलाई सानो ठुलो भन्ने यसमा हुँदैन। उहाँहरू नवीकरण, संस्थाको नवीकरण चाहिँ हुन पर्यो। अफिनमा उहाँहरू आबद्ध भइसकेपछि समयमा नवीकरण चाहिँ गरिदिनु पर्यो। त्यो हुने बित्तिकै हामीले तालिमहरू आउँदाखेरि क्रमशः मिलाएर लैजान्छौँ। हामीले एकैचोटि सबै अस्पताललाई त नमिल्न सक्छ। हामीले कहिले तलको अस्पतालहरूबाट चाहिँ लैजान्छौँ भने कहिले माथिको अस्पतालबाट 100 बेडको अस्पतालदेखिबाट हामीले स्टाफहरू निकालेर ट्रेनिङमा पठाउँछौँ। यसलाई हामी व्यवस्थापन मिलाउनलाई खोजिरहेका छौँ। हजुरले भने जस्तो पक्कै पनि हो, हामी साना अस्पताललाई अफिनले पनि नहेरेको हो कि भन्ने गुनासोहरू हामीले पनि सुन्छौँ, किन हामी झन् बडोमै छौँ, त्यो सुन्ने नै हामीले नै हो पक्का पनि। त्यसले गर्दा उहाँहरूसँग हामी पूर्ण समन्वय गर्छौँ। सानो ठुलो भन्ने कुनै पनि त्यो हो जस्तो मलाई लाग्दैन। संस्थाभित्र आबद्ध हुने संस्था सबै समान हो हाम्रो लागि।
अब अफिनको जुन एउटा कमिटी छ त्यसमा कोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षको भूमिका भनेको आर्थिक सङ्कलन होइन, एउटा बजेटका कुराहरू हुन्छ। तपाईँहरू खास गरी यो संस्थाको चाहिँ इन्कम सोर्स के हो?
एकदमै जटिल र सान्दर्भिक क्वेसन सोधिदिनु भयो सरले। सरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो सामाजिक संस्था, सोसियल अर्गनाइजेसन, जसले गर्दा बजेटिङलाई अति नै समस्या पर्दो रहेछ। हामीलाई कुनै अरू फन्डिङ पनि केही छैन र हामी आफैले पनि भोलिन्टियरली कामहरू गर्ने हो। यसको एउटा सर्भिस र संस्थाको फन्डिङ भनेकै मेन प्रवेश शुल्क र नवीकरण शुल्क मात्रै हो हाम्रो। त्यसमा हामीले कुनै एक्स्ट्रा एक्टिभिटीहरू केही गर्न सक्यौँ भने, कुनै सिएमई ट्रेनिङहरूको प्लानिङहरू गर्न सक्यौँ भने, स्मारिकाहरू, क्यालेन्डर प्रकाशन लगायतका गर्न सकियो भने तीबाट आएका फन्डिङहरूलाई हामीले जोड्न सकियो र अन्तर्राष्ट्रिय हिसाबमा समन्वय गरेर नेपाल सरकारले अन्तर्राष्ट्रिय लेभलमा समन्वय गरेर कुनै एउटा कार्यक्रमहरू गर्न सकियो भने त्यसले पनि ल्याउन सकिन्छ। त्यो अहिलेसम्म त गर्न सकिरहेका छैनौँ। अब हामीले यो वर्ष चाहिँ त्यो पनि प्लान गरिरहेका छौँ। हाम्रो कपिल सर अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अलिक फन्डिङ पनि बढाउनुपर्छ है भन्ने खालको हिसाबले उहाँ लाग्नु भएको छ। त्यसमा हामी पदाधिकारी साथीहरू एकदमै उहाँलाई हैँसेमा हैँसे साथ दिएर फन्डिङ बढाउने लक्ष्यमा हामी छौँ। र यो फन्डिङ प्रदेशले मात्रै बढाएर नपुग्दो रहेछ। हाम्रो विधान त फेरि हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ, उहाँहरूको पनि फन्डिङ त्यो खालको भइदियो भने देशभर यो संस्थालाई अझै मजबुत बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ।
अब यो हस्पिटलहरूको एउटा इन्टिग्रेसन अर्गनाइजेसन भयो, हस्पिटलहरूको एउटा ग्यादरिङ अथवा एक खालको चाहिँ युनाइटेड सबै मिलेर अगाडि बढ्ने। तर मैले देख्दा विगतमा पनि जब जब सङ्कट आउँछ, गभर्मेन्टले कुनै स्ट्रङ पोलिसी ल्याइदियो अथवा चाहिँ कुनै हस्पिटललाई अप्ठ्यारो पऱ्यो भने त्यो बेला सबै हस्पिटलहरू जुट्ने। अब त्यहाँ कुनै समस्या आएको छैन भने कुनै हस्पिटललाई कसैको कसैको मतलबै छैन, कार्य समितिलाई पनि अब भनौँ न आफ्नो ढङ्गबाट चलिरहेको, समस्या आएपछि जुट्ने, समस्या नआउँदाखेरि अत्तोपत्तै नआउने, अरू बेला पनि जुट्नु आवश्यक हो कि होइन?
यो एकदम सही कुरा उठाउनुभयो। वास्तवमा यो भनेको एउटा मान्छेले भन्छ अप्ठ्यारो पर्दाखेरि सबै जुन्छ, अप्ठ्यारो न आफ्नो स्वार्थ पर्दाखेरि वास्तै गरिन्न भन्ने जस्तो खालको यो धेरै सङ्घ संस्थामा यो चाहिँ हुँदो रहेछ भन्ने मलाई लाग्छ। म अन्य सोसियल काम गर्दा पनि जब अप्ठ्यारो पर्छ अनि ल ठिकै छ अफिनलाई सम्झिने कुराहरू हुन्छन्, र सहज छ भने उहाँहरूलाई पनि खासै अफिनलाई त्यति सम्झिनुहुन्न। र हामीले के त सहज असहज दुइटैमा अफिन चाहिन्छ है भन्ने खालको हामीले एउटा अवधारणा बनाएका छौँ। असहज परिस्थिति पनि छन्, स्वास्थ्य संस्था चलाउन त्यति सहज छैन, अहिलेका विकराल अवस्थाहरू छन्। अब साइन्स हो, सबै 100% सक्सेस हुन्छ भन्ने छैन, कतिपय त्रुटिहरू पनि हुन सक्छन् र कतिपय कुराहरू भइपरि आफै स्वयं हुन पनि सक्छन्। ती घटना परिघटनाहरूलाई पनि सामञ्जस्य गर्न, म्यानेज गर्नको लागि हामीलाई जटिल छ। साना अस्पतालहरूले कुनै गल्ती गर्नुभयो अथवा ठुला अस्पतालहरूमा पनि त्यो समस्या आयो भने अफिनले त्यो सहकार्य सहज हामीले पक्कै पनि गर्छौँ र उहाँहरूले खुसीका दिनमा पनि हामीलाई सम्झिँदैन र दुःख पर्दा पनि सम्झिनु हो भने हामी अवश्य पनि त्यो दुइटै सामञ्जस्य गर्न हामी तयार छौँ। बढीमा अहिले समस्याहरूमा नै बढी हामी फोकस छौँ सबभन्दा।
हजुर, जस्तो कस्तो समस्याहरूमा फोकस गर्नुहुन्छ?
समस्याहरू भनेको अहिले हामीलाई मेन हेर्न संस्था नवीकरणको समस्या एउटा छ, एउटा मेन पावरको समस्या छ हामीलाई, मेन पावर कसरी व्यवस्थापन गर्ने भन्ने खालको हामीलाई एउटा समस्या छ। त्यसै गरी अर्को तपाईँको चाहिँ चिकित्सकहरूको पनि एउटा एकअर्कामा सम्बन्ध जुन छ त्यो चाहिँ अलि अभाव हो कि हाम्रो यो पेसामा भन्ने मलाई लाग्छ। एकले अर्कालाई ट्रस्ट त्यो खालको अलि नगरिदिने संस्थाहरूमा होस् या बाहिर होस्, त्यो भइसकेपछि पेसेन्ट पार्टीलाई अलिकति असहज हुने हो कि भन्ने हिसाबले पनि हामीले सोचिरहेका छौँ। किन हामी एज अ कुनै संस्था पनि चलाइरहेका छौँ। जस्तै म कास्की मोडल हस्पिटलमा एउटा म्यानेजर पार्टमा हेरिरहेको छु, अर्को सरले अर्कोमा हेरिराख्नु भएको छ। त्यहाँको कुनै नहुने अब सेवाहरूलाई हामीले यहीँका कुनै संस्थामा म्यानेज गर्न सकिन्थ्यो।
अथवा अन्त हुने सेवाहरू हाम्रोमा हुन सक्थ्यो होला। यी कुराहरूलाई यहीँभित्र इन्टरनल रूपमा समन्वय गर्नुपर्ने कुराहरूमा अलिकति हामीमा अलिक थोरै चाहिँ अब अप्ठ्यारो चाहिँ भएको छ जस्तो मलाई लाग्छ।
म्यानपावरको अभाव हुन थाल्यो भन्ने प्रसङ्ग यहाँले उठाउनु भयो। जो काम गरिरहेको म्यानपावरले आवश्यक जति राज्यले तोकेको, सरकारले तोकेको स्यालेरी कहिले पनि पाएको छैन, होइन? नर्सिङकै कुरा गर्ने हो भने नर्सिङलाई राज्यले तोकेको स्यालेरीभन्दा आधामा काम गरिरहेछ। त्यो व्यक्तिले आफ्नो चाहिँ नि एउटा फाइनेन्सियल करियर, फाइनेन्सियल भविष्यलाई हेर्ने हो भने उसको फाइनेन्सियल फ्युचर नै डामाडोल देख्छ र ऊ पलायन हुने गर्छ। यसमा चाहिँ नि अफिनले हरेक नर्सलाई, हरेक प्यारामेडिक्सलाई, इभन डक्टर्सहरूलाई पनि, होइन? डक्टर्सहरूको नि अहिले आन्दोलन छ नि त, होइन? उहाँहरू चाहिँ नि सडकमै हिँड्नु भएको छ, हाम्रो पेमेन्ट चाहिँ नि यति हुनुपर्थ्यो, यति छ, यो दिएको छैन। हुन त अफिनसँग चाहिँ नि मेडिकल कलेजहरू त्यति जोडिएका छैनन्, र पनि त्यो स्वास्थ्य कर्मीलाई आवश्यक मात्रामा जति दिनुपर्थ्यो स्यालेरी दिन नसकेको एउटा कारण पनि ती म्यानपावरहरू चाहिँ अभाव हुन थालेको, उनीहरू देशमा नबसिदिएको, यो खालको तपाईँहरूको बिचमा विश्लेषण हुन्छ कि हुँदैन कहिलेकाहीँ?
यो अभियसली यो चाहिँ हुन्छ नि। हुन त विदेशको लागि नेपाल सरकारको जागिर खाएका साथीहरू जागिर छोडेर पनि गएको अवस्था कतिपय छ, त्यो एउटा पाटो त छँदैछ, किन मान्छेमा एम्बिसियस त्यो खालको बढ्दै जान्छ, त्यसरी गएको अवस्था पनि छ।
त्यो त हो एउटा पाटो।
अर्को भनेको यथार्थ हो कि संस्थाहरू आफै सस्टेन हुन पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि तलब भनेको श्रम ऐन अनुसार मात्रै छ जस्तो लाग्छ मलाई। श्रम ऐनमा त जानै पर्ने हुन्छ सबै संस्थाहरू, त्योभन्दा तल चाहिँ जान पाइँदैन। हाम्रो अफिनको पनि त्यो एउटा अवधारणा पक्कै पनि छ। र अहिले अलि पहिला सूचना पनि जारी भएको छ स्वास्थ्य मन्त्रालय केन्द्रबाट चाहिँ सबै सुरक्षा स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकार सरह सेवा सुविधा उपलब्ध गराउने भन्ने खालको एउटा परिपत्र पनि हामीलाई आएको छ। त्यो परिपत्र अनुसार हामी अफिनले गहन अध्ययन हामी गरिरहेका छौँ र मन्त्रालयलाई पनि हामीले त्यो कुराहरू भनिसकेका छौँ। कतिपय कुराहरू नेपाल सरकार बराबर गर्नलाई ठिक छ, त्यो कुनै समस्या होइन। मेन आर्थिक पाटोलाई हामीलाई पनि सहज गरिदिनु पर्ने नेपाल सरकारले, जस्तो उहाँहरूसँग हामीसँग पनि समन्वय गरेर कुनै उपचारका प्रक्रियाहरू सरकारीमा नभएका उपचारका प्रक्रियाहरू प्राइभेटमा ल्याएर म्यानेज गर्न लगाउने, प्राइभेट नभएको सरकारीमा लगाउने, दोहोरो एक पब्लिक प्राइभेट म्यानेज गरेर अगाडि बढ्न सकियो भने अभियसली यो तलब भन्ने कुरा, मेन पावरका भन्ने कुराहरू हुन्छन् जस्तो मलाई लाग्छ। यसमा नेपाल सरकार र हामी बसेर एउटा छुट्टै एउटा प्लानिङ मिटिङ गर्नुपर्ने जस्तो हामीलाई महसुस भएको छ। हामीले निकट भविष्यमै त्यो पनि प्लानिङ गरिरहेका छौँ।
अफिन यसरी सक्रिय भएर अगाडि लाग्नुको मुख्य उद्देश्य के हो?
मुख्यतः त हामी सङ्गठन बनाइसकेपछि सर्वप्रथम हामी एक हुनुपर्छ। हामी स्वास्थ्य संस्था जति सञ्चालन गरेका छौँ, हामी एक भएर लाग्यो भने हामीमा भएका समस्याहरूलाई पनि सजिलै सहज गर्न सकिन्छ, हल गर्न सकिन्छ। र त्यसपछि सरकारसँग पनि हामीले जति कतिपय कुराहरू चाहिँ समन्वय गरेर माग्नुपर्ने कुराहरू छन्, दिनुपर्ने कुराहरू छन्, त्यसमा पनि बल पुग्छ, डिफेन्स गर्नुपर्ने हुन्छ हामीले कतिपय कुराहरूमा।
डिफेन्स गर्नुपर्ने हुन्छ कहिलेकाहीँ।
यथार्थ हो, प्राइभेट सेक्टरलाई जहाँ पनि गाह्रै छ। जस्तै अहिले शिक्षक आन्दोलनकै कुरा गरौँ, उहाँहरूले पनि एउटा बल पुर्याउनु लागि सरकारलाई नै सरकारी कर्मचारीले त्यो खालको एउटा इफेक्ट दिनुभएको छ। र हामी त निजी स्तरमा आफै सानो स्रोत म्यानेज गरेर आफै सबै लगानी गरेर हामीले कतिपय कामहरू गरेका छौँ। यसलाई पनि सरकारले हेर्ने दृष्टिकोण अलि फरक ढङ्गको छ, प्राइभेट सेक्टरले हेर्ने दृष्टिकोण अलिक फरक ढङ्गको छ, जनमानसमा पनि छ र सरकारलाई पनि छ। त्योलाई हामीले चिर्नु जरुरी छ। किन अब अहिलेको अवस्थामा सरकारले विभिन्न सेवा जुन बिमाका कुराहरू आएका छन्, यी कुराहरूलाई पनि हामीले चाहिँ यता जोडेर ल्याउन सकियो भने सहज हुन्छ नि त। यसलाई फरक दृष्टिकोणले हेरियो भने त अर्थ भएन। यही ठुला मेडिकल कलेजहरू मात्रै पाउने, अन्य अस्पतालहरू नपाउने, सरकारले पाउने गर्दा कता कता यो दुरुपयोग भएको हो कि र यथेष्ट आवश्यक पर्ने सेवाग्राहीले त सुविधा नपाएको हो कि भन्ने पनि हामीलाई आभास भएको हुँदा यो बिमा प्रक्रियालाई पनि एउटा सहज तरिकाले म्यानेज गर्न जरुरी छ जस्तो हामीलाई लागेको छ।
त्यो हस्पिटल सञ्चालन गर्दाखेरि हरेक चिजहरू हस्पिटलमा चाहिने उपकरणहरू, त्यो इक्विपमेन्ट्सहरू एकदमै एक्सपेन्सिभ हुन्छ। अरू कुनै संस्था सुरुवात गर्दा, कुनै क्षेत्रमा लगानी गर्दा कम पैसाले पुग्छ, तर यो मेडिकल सेक्टरको इन्भेस्टमेन्ट भनेको त्यहाँ चाहिँ एकदमै धेरै पैसाको लगानी हुन्छ, करोडौँ अरबौँमै जान्छ, होइन? अरूको कतिपय बिजनेसहरू सामान्य रूपले लाखमै हुन्छ, करोड होला भने यसमा करोडौँ धेरै हुन्छ। यसबाट चाहिँ नि बिरामीबाटै आउने पैसाबाट, बिरामीले तिरेको शुल्कबाट नै संस्था चल्ने नै हो एक अर्थमा। अहिले कतिपय अस्पतालहरू चल्नलाई अलिक गाह्रो गाह्रो हुन थालेको जस्तो कुरा सुन्नमा आउँछ, यी कुराहरू हुन्?
यो अभियसली हो सर, किनभने वास्तवमा मेडिकल इक्विपमेन्ट वर्षै पछि बढ्ने क्रममा छ र त्यसको ट्याक्सेसनको कारण पनि प्रमुख कारण हो। फेरि यो बढ्ने कुराहरूमा ट्याक्सेसनदेखि लिएर यी कुराहरूले पनि धेरै असर पारिरहेको छ र अस्पतालहरूलाई 25 बेड 50 बेडका अस्पतालहरू पनि धराशयी अवस्थामा छन् अहिले, किनभने धेरै जसो अब नेपाल सरकारले लागू गरेको बिमा क्षेत्रतिरै जानुभएको छ बिरामीहरू त अभियसली जानै पर्ने हुन्छ, जहाँ सुविधाहरू हुन्छ त्यहाँ जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेडिकल कलेजहरूलाई अलिकति सहज होला बिमा पोलिसीले गर्दाखेरि र सानो अस्पतालहरूलाई चाहिँ अलिक जटिल नै छ अहिले उपचार गर्नलाई। इक्विपमेन्ट ल्यायो त्यसले भनेको 5-7 वर्षभन्दा कभर हुँदैन, 5-7 वर्षपछि फेरि नयाँ इक्विपमेन्ट थप्नुपर्ने भयो, इन्फ्रास्ट्रक्चर त्यही खालको बनाएर मेन्टेन गरिराख्नु पऱ्यो, मेन पावरलाई त्यही खालको म्यानेज गरिराख्नु पऱ्यो, अपडेट गरिराख्नु पऱ्यो। त्यसले गर्दाखेरि साना अस्पतालहरूलाई वास्तवमा हुँदा ठुलाको ठुलै समस्या पनि हुनसक्छ, पक्कै पनि छ। र निजी स्तरका अस्पतालहरूलाई अहिले देशभरि नै जहाँसम्म लाग्छ अप्ठ्यारै अवस्था चाहिँ छ।
यसलाई सहज बनाउन चाहिँ के गर्न सकिन्छ?
यसलाई सहज बनाउनलाई यथार्थ नेपाल सरकार र निजी स्तरका सरकारी स्वास्थ्य संस्थाहरू, निजी स्तरका स्वास्थ्य संस्थाहरू एकै ठाउँमा बसेर यी संस्थाहरूलाई व्यवस्थापन गर्न भन्ने अवस्था चुनौती चाहिँ छ।
हामी लगभग कार्यक्रमको अन्तमा छौँ। पछि पनि हामी अफिनका गतिविधिका बारेमा पक्कै पनि जोड्ने नै छौँ। आजको लागि कार्यक्रमको अन्त्यमा यो कुरो चाहिँ भन्नुपर्ने थियो जस्तो केही छ भने प्लिज।
अफिन गण्डकी र यो गण्डकी प्रदेश सरकारबाट जुन एउटा स्वास्थ्य संवाद कार्यक्रम सुरुवात भएको छ, यो सुरुवात हुनुमा सर्वप्रथम त फेवा टेलिभिजन, यसै गरी फेवा टेलिभिजनका प्रस्तोता हाम्रो ऋषि सर, हाम्रो अग्रज हुनुहुन्छ ऋषि सर लगायत हाम्रो मन्त्रालयमा माननीयज्यूले जुन हिसाबले हामीलाई सहजीकरण गरिदिनु भएको थियो माननीय स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकज्यू, यसै गरी तत्कालीन सचिव हुनुहुन्थ्यो डाक्टर विनोद बिन्दु शर्मा सर, उहाँहरूले जुन हिसाबले होइन पब्लिक प्राइभेट हामी एक भएर जानुपर्छ र सन्देश दिनुपर्छ गण्डकी प्रदेशभरि स्वास्थ्यमा के के भइरहेको छ, यसका प्रगतिहरू के के भइरहेका छन् र सरकारी स्तरमा के भइरहेको छ, निजी स्तरमा के भइरहेको छ भन्ने हिसाबको जनमानसलाई एउटा सूचीकृत गराउनुपर्छ भन्ने हिसाबले जुन यो कार्यक्रम सुरुवात भएको छ यो एकदम सराहनीय छ र हामीलाई पनि एउटा गौरव र एउटा राम्रो अवसर पाएको हामीले अनुभूति लिएका छौँ र प्रदेश सरकार लगायत उहाँहरूलाई विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र अफिनले आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू र अझै सरकारसँग मिलेर धेरै स्वास्थ्यका निजी स्तरका होस् सरकारी स्तरका होस् कार्यक्रमहरूलाई कसरी जनमानसमा सर्वस्वरूप र व्यवस्थित बनाएर लैजान सकिन्छ भन्ने खालकोमा हामी अझै पनि उहाँहरूसँग बसेर विभिन्न प्रक्रियाका चरणका मिटिङहरू, बैठकहरू बसेर प्लानिङ मिटिङहरू गरेर हामी अगाडि बढ्न तयार छौँ। र सरकारले पनि त्यो खालको हिसाबले यो प्राइभेट निजी स्तरमा आफू लगानी गरेर मात्रै नाफामूलक खालको हुन् भन्ने हिसाबले सोचिदिनु भएन। उहाँहरूले पनि हामीलाई लगानीकर्ता हुन्, उहाँहरूले देशका लागि केही गरेर बस्नु भएको छ, उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले सरकार पनि लागिदियोस् र हामी पनि उहाँहरूलाई पूर्ण सहयोग गर्न कटिबद्ध छौँ भन्दै मेरा अन्तिम अन्तिम नै होला अब यो होइन। आज जुन हिसाबले म अफिन गण्डकीको तर्फबाट, सचिवको तर्फबाट आज यो गण्डकी स्वास्थ्य संवादमा आफ्ना कुराहरू राख्न पाएँ, यसमा म उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
सूर्य सरको यो व्यस्तताको बावजुद पनि समय मिलाउनु भयो, स्टुडियोसम्म आइदिनु भयो र अफिन गण्डकीको यावत गतिविधिको बारेमा चर्चा गरिदिनु भयो। यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद sir.
Thank you, thank you once more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो गण्डकी स्वास्थ्य संवादमा अफिन गण्डकीका सचिव सूर्यप्रसाद पोखरेलसँग। धेरै कुराहरू उहाँले लिएर आउनुभयो, संस्थाभित्रका कुराहरू, संस्थाले गर्नुपर्ने काम, गरिरहेका कामहरू र समन्वयात्मक भूमिका विशेष गरी केन्द्रसँग, प्रदेशसँग र आफ्नै एसोसिएटेड हस्पिटलहरूसँग। आजको लागि कार्यक्रम गण्डकी स्वास्थ्य संवादमा यति नै रह्यो। अर्को एपिसोडमा फेरि हामी थप कुराकानी गर्ने नै छौँ। म पनि आज्ञा चाहन्छु। नमस्कार।